दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणासँग नेपाली जनता नेपालमा मात्र होइन विदेशमा पनि कति आक्रोशित रहेछन् भन्ने कुरा छर्लङ्ग भएको छ अमेरिकामा। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका पुग्नु भएको छ। केपी ओलीसँगै परराष्ट्र मन्त्री आरजु राणा पनि पुग्नु भएको छ र साथमा लगभग 24 जनाको टोली त्यहाँ पुगेको जानकारी आएको छ। त्यो 24 जनाको टोलीको स्वागतमा अमेरिकाको न्युयोर्कमा नेपाली समाजले एउटा भव्य कार्यक्रम आयोजना गरेको थियो। एउटा ठुलो सभा हल बुक गरेको थियो र त्यहाँ नेपालको न्युयोर्क स्थित महावाणिज्य दूतावासले त्यसमा केही आफ्नो भूमिका संयोजन पनि गरेको थियो। नेपाली समाजसँगको समन्वयमा महावाणिज्य दूतावासले त्यहाँ विशेष पहल पनि गरेको थियो र त्यो कार्यक्रम अचानक स्थगित गरेको सूचना महावाणिज्य दूतावासले सार्वजनिक गर्नुपर्ने परिस्थिति सृजना भयो। मैले हिजो पनि चर्चा गरेको थिएँ, प्रधानमन्त्री केपी ओलीलाई जुत्ता प्रहार गर्ने चर्चा चलिरहेको छ। यो चर्चा सामाजिक सञ्जालमा व्यापक भयो। हावा नचली पात हल्लिँदैन भन्ने किंवदन्ती छ। सामाजिक सञ्जालमा आउनु भनेको एक किसिमबाट नेपाली जनमानस अमेरिकामै बसे पनि अथवा संसारको जुनसुकै कुनामा बसे पनि, प्रधानमन्त्री होस्, परराष्ट्र मन्त्री होस्, नेपालको जुनसुकै ओहदामा बसेको व्यक्ति होस्, उसले नेपालमा शासकीय भूमिकामा गरेका कामहरूको प्रभाव विदेशमा पनि परिरहेको हुन्छ। खास गरी नेपाली जनमानस त्यसबाट प्रभावित भइरहेको हुन्छ। त्यो प्रभाव विदेशमा प्रस्फुटित हुन्छ। यो प्रस्फुटन अमेरिकामा भएको हो भन्ने कुरा स्पष्ट छ। अमेरिकी महावाणिज्य दूतावासले सूचना जारी गर्यो। म यहाँहरूलाई त्यो सूचना पढेर सुनाउँछु। नेपाली महावाणिज्य दूतावास न्युयोर्क सूचना। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूको संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ the future तथा अन्य साइडलाइन मिटिङ्सहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने बृहत कार्यक्रम स्थगित गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावास दुःख प्रकट गर्दछ। नेपाली महावाणिज्य दूतावास न्युयोर्क, सेप्टेम्बर 22, 2024, आइतबार। यो सूचना पढिसकेपछि एउटा कुरा के जानकारी हुन्छ भने त्यो कार्यक्रम जो आयोजना हुन गइरहेको थियो प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवाको सम्मानमा हुन गइरहेको कार्यक्रम महावाणिज्य दूतावासले नै आयोजना गरेको हो। तथापि त्यसमा नेपाली समाज विशेष सहयोगीको भूमिकामा प्रस्तुत भएको थियो। नेपाली समाजलाई नै विशेष जमघट गराएर त्यो कार्यक्रम आयोजना गर्न थालिएको थियो। प्रधानमन्त्रीसँग अन्तर्संवाद गर्ने कार्यक्रम पनि रहेको थियो। तर यतातिर नेपालमा भएका घटनाक्रमहरूले प्रधानमन्त्री ओलीलाई सर्वाधिक खतरा महसुस भयो अमेरिकामा। नेपालमा प्रधानमन्त्री ओली अमेरिका उडेकै भोलिपल्ट दुर्गा प्रसाई उहाँकै निवासबाट पक्राउ पर्नुभयो र त्यसपछि गोर्खा मिडिया प्रणालीसँग जोडिएका छविलाल जोशी पूर्व नेपाल प्रहरीका पूर्व डिआइजी उहाँलाई पक्राउ गरियो र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्ने चर्चा व्यापक भयो। रवि लामिछानेलाई पक्राउ गर्ने चर्चा हुनुसँगै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रहरीहरूको घेराबन्दी पनि भयो। हुन त त्यहाँ रवि लामिछानेको सुरक्षाको लागि त्यहाँ प्रहरी पुगेको हो भन्ने बहानाबाजी गरिएको छ र रवि लामिछानेको वारेन्ट जारी गरिएको थिएन, रवि लामिछानेलाई पक्राउ पुर्जी पनि जारी गरिएको थिएन। त्यसै रवि लामिछाने डराएर उनी पार्टी कार्यालयमा लुके भन्ने खालका प्रचारबाजी पनि गरिएको छ। यस्ता प्रचारबाजीलाई दुष्प्रचार बाहेक अरू केही पनि भन्न सकिँदैन। प्रहरी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा त्यसै पुगेको थिएन। घटनाक्रमहरूले यही सङ्केत गर्छ, यही सन्देश प्रवाह गरिरहेको छ कि रवि लामिछानेलाई गिरफ्तार गर्नकै निम्ति विशेष योजना बनेको थियो र कास्की जिल्ला अदालतले पक्राउ पुर्जी पनि जारी गरिसकेको छ भन्ने कुरा सञ्चार माध्यमहरूमा पनि आइरहेको थियो। एकातिर मिडिया ट्रायल गरिरहेका छन् विरोधीहरूले भनेपछि त्यो मिडिया ट्रायललाई आधार बनाएर सत्ता पक्षले रवि लामिछानेका विरुद्ध विभिन्न किसिमका षड्यन्त्रहरू गर्दै आएको देखिन्छ। रवि लामिछानेलाई मध्यरात 10:30 बजेतिर सम्म पनि प्रहरीले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा घेराबन्दी गरेर बस्नुपर्ने आवश्यकता के थियो? गिरफ्तार गर्नु थिएन भने त्यो प्रहरीको उपस्थितिको आवश्यकता के थियो? निश्चित रूपमा रवि लामिछानेको पक्षमा नाराबाजी भयो। त्यो नाराबाजी रवि लामिछानेको पक्षमा हुनु भनेको रवि लामिछानेलाई आक्रमण गर्नको निम्ति रवि लामिछानेका पार्टीका कार्यकर्ताहरू पक्कै पनि पुगेका थिएनन्। त आक्रमणै हुन थाल्ने हो भनेदेखि त्यो सानो सङ्ख्याको प्रहरीले बचाउन सक्ने अवस्था पनि थिएन। त्यसकारण प्रहरीको उपस्थिति किन भएको थियो त भनेपछि रवि लामिछानेको गिरफ्तारीकै निम्ति भएको थियो भन्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षधर नेता कार्यकर्ताहरूले आकलन गरेका छन्। रवि लामिछानेको गिरफ्तारीलाई सम्भावनाभित्र राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले चीन भ्रमणमा गएका 14 जना आफ्ना सांसदहरू 7 जना र अन्य 7 जना नेताहरू गरी 14 जना नेता कार्यकर्ताहरूलाई फिर्ता बोलाइसकेको छ। आज उहाँहरू सबै चीनबाट फिर्ता भइसक्नु भएको छ। यसरी नेपाल तरङ्गित बनिरहेको छ। केही गर्न खोजेका अथवा भ्रष्टाचारको विरुद्धमा केही अभियान चाल्न खोजेका अभियन्ताहरू हुन् अथवा पार्टी नेतृत्व पङ्क्ति होस्, उनीहरूलाई हतोत्साही गराउने र उनीहरूलाई जनताका बीचमा लोकप्रिय बनाउने गतिविधिहरू गर्ने र उनीहरूलाई घुमाई फिराइकन विभिन्न ताना बाना बुनेर भ्रष्टाचारका काण्डहरू लगाउने अथवा केही गाली बेइज्जतीका काण्डहरूमा आकर्षित गरेर थुन्ने, जेल हाल्ने खालका गतिविधिहरू भइरहेका छन्। जो गतिविधि अन्तर्गत एकजना दुर्गा प्रसाई पक्राउ परिसकेको अवस्था छ भने एकजना छविलाल जोशी पूर्व डीआईजी पक्राउ परिसकेको अवस्था छ। यो गिरफ्तारीको क्रम कहाँसम्म जाने हो भन्न सकिने अवस्था छैन। प्रधानमन्त्री केपी ओली अमेरिकामा जानुभएको छ। अमेरिकामा गएर उहाँले विभिन्न देशका शासकहरूलाई खुसी बनाउन आफ्नो समयलाई व्यस्त बनाइरहनु भएको छ। उहाँले नेपाली जनतालाई खुसी बनाउनतर्फ उहाँको ध्यान छैन। नेपाली जनताले खुसी कसरी व्यक्त गर्छन्, उनीहरूको चाहना के छ, उनीहरूले सुशासनको अनुभूति कसरी गर्छन्, यसतर्फ यदि प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान पुर्याउने हो भने यहाँ तमाम किसिमका कामहरू उहाँले देखाउन सक्नुहुन्छ, जुन उहाँले गरेका कामहरूबाट नेपाली जनता खुसी हुन सक्छन्। जो नेपाली युवाहरू नेपाल बाहिरका विभिन्न देशहरूमा छितरिएर बसेका छन्, ती देशहरूमा बसेका युवाहरू पनि आफ्ना देशका प्रधानमन्त्रीको पक्षमा जय जयकार गर्न तत्पर हुने अवस्था विकसित हुन सक्छ। तर प्रधानमन्त्री केपी ओलीको त्यसतर्फ पटक्कै पनि ध्यान छैन। आफ्नो पार्टी पङ्क्तिले उहाँलाई देवत्वकरण गरे पुगेको छ। आफ्नो पार्टी पङ्क्तिले उहाँलाई बा भनिदिए पुगिएको छ। आफ्नो पार्टी पङ्क्तिले उहाँले गरेका जस्ता सुकै गलत कामहरूलाई पनि ठिक गर्नुभयो कमरेड, ठिक गर्नुभयो बा भनिदिएपछि प्रधानमन्त्री केपी ओलीलाई पुगेको छ। स्तुतिमा रमाइरहनु भएको छ। उहाँ स्वस्थ आलोचना गर्ने स्वस्थ आलोचकहरूको सुझावतर्फ उहाँको पटक्कै पनि ध्यान पुगिरहेको छैन। आलोचना कसले गर्छ त्यो गम्भीरतापूर्वक यदि मनन गर्ने हो भने आलोचना त्यही व्यक्तिले गर्छ जसले यो मानिसबाट सत्कर्मको काम होस् भन्ने चाहना राख्छ, अथवा केपी ओलीबाट राम्रो काम होस्, केपी ओली लोकप्रिय बन्नुहोस्, केपी ओलीको प्रशंसा होस्, केपी ओलीको जय जयकार होस्, केपी ओली जहाँ जानुहुन्छ त्यहाँ विरोधको सामना गर्नु नपरोस्, उहाँको जय जयकार होस्, उहाँलाई फुलमालाले स्वागत गरियोस् भन्ने जसले चाहना राख्दछन् उनीहरूले मात्र हो केपी ओलीले गरेका गलत कामहरूको समीक्षा गर्ने, गलत कामहरूको आलोचना गर्ने, यो काम गलत भयो भनेर सजग बनाउने। यो बुझिदिएपछि बुझ्नेलाई इसारा काफी हुन्छ, नबुझेपछि केही उपाय लाग्दैन। त्यही नबुझ्ने पङ्क्तिमा केपी ओलीले आफूलाई अगाडि सारिराख्नु भएको छ। अहिले देश कार्यवाहक प्रधानमन्त्री नेपाली काङ्ग्रेसको छ, गृह मन्त्रालय नेपाली काङ्ग्रेसको छ, अझ नेपाल प्रहरीका प्रहरी महानिरीक्षक पनि आज विदेशतिर लाग्नु भएको छ। अब एआइजीको जिम्मेवारीमा नेपाल प्रहरी पनि गइरहेको छ। दैनिक प्रशासन हेर्ने गतिविधिहरू यसरी फेरबदल भइरहेको अवस्था छ। तर देशको सरकार प्रमुख को हो, देशको वास्तविक प्रधानमन्त्री को हो? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली।
कम्युनिस्ट पार्टीको नेता केपी ओली, यो स्वाभाविक रूपमा विश्वले बुझ्ने कुरा यही हो। नेपालमा धरपकड भइरहेको कुरा विश्वमा चर्चित हुनु स्वाभाविक भयो। अहिले संयुक्त राष्ट्रसङ्घको महासभा हुन गइरहेको थलोमा पनि यी चर्चाहरू हुनु सामान्य कुरा हो, चर्चा हुन्छ। तर केपी ओलीको नाम एउटा कम्युनिस्ट नेताको रूपमा चर्चामा आउँदै गर्दा नेपालमा यो खालको चरम दमनका गतिविधिहरू र अमेरिकामै प्रधानमन्त्री केपी ओलीका विरुद्धमा जुत्ता प्रहारका प्रयासहरू र उहाँलाई हुटिङ गर्ने प्रयासहरू, विरोध प्रदर्शन गर्ने उहाँको विरुद्धमा प्रयासहरू, उहाँलाई कालो झन्डा देखाउने प्रयासहरू जो भइरहेका कारणले गर्दा महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रम समेत स्थगित गरियो भनेर सार्वजनिक रूपमा सूचना जारी गरेको अवस्थाले सङ्केत गर्दछ कि प्रधानमन्त्री केपी ओलीजी जहाँ जुनसुकै कुनामा गए पनि लखेटिनुपर्ने अवस्था आउँछ। देशभित्र राम्रो काम गर्न सकिएन भने कुनै ठाउँमा पनि सम्मान पाउन सकिँदैन, यो प्रष्ट कुरा हो। केही दिन अगाडि टुडी खेलमा तपाईँकै विरुद्धमा नाराबाजी भयो, कारण किन होला भन्ने कुरा बुझ्न जरुरी छ। सर्वाधिक लोकप्रिय पनि बनिराख्नु भएको थियो केपी ओली, त लोकप्रिय बन्नुभएको थियो। केपी ओलीको सामाजिक सञ्जालमा राम्रै चर्चा भइरहेको थियो। जसै नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन गरेर प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली पुग्नुभयो, त्यसपछि केपी ओलीको विरुद्धमा सामाजिक सञ्जाल खनिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको कित्ता बाहेक अरू कसैले पनि केपी ओलीको समर्थनमा अभिव्यक्ति दिइरहेको छैन। यो सवाललाई विशेष गम्भीरता साथ लिन जरुरी हुन्छ प्रधानमन्त्री केपी ओलीले। खास गरेर अहिले अमेरिकामा जो सामना गर्नु पर्यो, त्यो सामना गर्नु परेको परिस्थिति किन विकास भयो? अहिले यहाँ भएको सत्ता फेरबदलको परिणाम हो। यो नेपाली जनतालाई बाहिर देशहरूमा रोजगारीका निम्ति जान बाध्य भएका नेपाली युवाहरूलाई जानकारी छ। ती युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेशी भूमिमा किन भौतारिनु पर्यो? नेपालमा रोजगारीको अवसर नभएको कारणले गर्दा। नेपालमा रोजगारीको अभाव किन सिर्जना भयो? कसको कारणले गर्दाखेरि नेपालमा रोजगारीको अभाव भयो? यो बाहिर बसेका नेपालीहरूले बुझेका छन्। नेपाली काङ्ग्रेस पटक पटक सत्तामा पुग्यो। बहुदलीय शासन व्यवस्था नेपालमा आइसकेपछि, निर्दलीयताको समाप्ति भइसकेपछि, संवैधानिक राजतन्त्रमा बाँधिसकेपछि अथवा देशमा गणतन्त्र आइसकेपछि काहीँ 30-35 वर्षका दौरानमा नेपाली काङ्ग्रेस पटक पटक सरकारमा पुग्यो र जति पटक सरकारमा पुग्यो त्यति पटक उसले जनघाती र देशघाती, राष्ट्रघाती काम बाहेक अरू कुनै पनि देश र जनताको हितमा काम गरेको पाइएको छैन, जसको परिणाम देशका 1 करोड युवा जनशक्ति वैदेशिक रोजगारीको दौरानमा विदेशी भूमिमा पसिना बगाउन, रगत बगाउन बाध्य हुनु परेको छ र लास बनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किनु परिरहेको छ। आज प्रत्येक नेपालका गाउँहरू उजाड छन्, युवाविहीन छन्, युवाहरूको अभाव छ अहिले गाउँहरूमा। जुनसुकै गाउँमा गए पनि वृद्ध वृद्धाहरूको वासस्थान मात्रै छ। कुनै मानिस मर्यो, कुनै वृद्ध वृद्धा मरे भने पनि मलामी बोक्ने युवाहरूको अभाव छ। यो आज देशको वास्तविकता कसले गरायो, कसको कारणले भयो? कसैले आरोपित गरेको छैन नेकपा एमालेका अध्यक्ष केपी ओलीको कारणले गर्दा भयो भनेर आरोपित गरेको छैन। त नेपाली काङ्ग्रेसमाथि यो आरोप जघन्य रूपमा लागिरहेको छ। तर यो आम नेपाली जनताले बुझेको कुरा नेपालका कम्युनिस्ट आवरणका नेताहरूले बुझेनन्। न त केपी ओलीले बुझ्नुभयो, न त प्रचण्डले बुझ्नुभयो, न त माधव कुमार नेपालले बुझ्नुभयो। यी तिनैजना नेताले फुट सिर्जना गरेर आपसमा विभाजित भएर एउटा सशक्त बलियो आधार बनेको कम्युनिस्ट जनशक्ति एउटै पार्टीमा सङ्गठित बन्न पुगेको थियो। त्यसलाई टुक्रा टुक्रा बनाउने काम कसले गर्यो? यिनै तिनजना नेताहरूको अकर्मण्यताले गर्दा गर्यो। तर अहिलेको अवस्थामा सबभन्दा महत्त्वपूर्ण यसको जिम्मेवारी कसको थाप्लामा आइपुगेको छ? केपी ओलीको जिम्मेवारी। केपी ओली अहिले प्रधानमन्त्री बन्नुभएको छ। एकातिर संविधानको धारा उपधारालाई मिचेर राष्ट्रपतिलाई दुरुपयोग गरियो, अर्कोतिर संसदलाई दुरुपयोग गरियो, अर्कोतिर सर्वोच्च अदालतलाई पनि दुरुपयोग गरेर आफूले संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न सक्ने आधार संसदभित्र हुँदाहुँदै कम्युनिस्टहरूको जनशक्ति हुँदाहुँदै, कम्युनिस्टहरूको बहुमत हुँदाहुँदै नेपाली काङ्ग्रेसको बैशाखी टेकेर संविधानको धारा 76 को उपधारा 2 प्रयोग गरेर, संविधान विपरीतको उपधारा प्रयोग गरेर प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता के थियो केपी ओलीलाई? त्यसकारण केपी ओली अहिले जुनसुकै कुनामा गए पनि निशानामा परिरहनु भएको छ। टुँडीखेलको नाराबाजी होस्, बसन्तपुरको नाराबाजी होस्, दरबार मार्गको नाराबाजी होस् अथवा अमेरिकाको न्युयोर्कमा पुग्दा पनि त्यहाँ आयोजना गरिएको कार्यक्रम स्थगित गर्नु परेको दुर्भाग्यपूर्ण नतिजाको परिणाम होस्, यी सबै गतिविधिहरूलाई समीक्षा गर्न सक्नुपर्दछ कि प्रधानमन्त्री केपी ओली तपाईँ गलत गन्तव्यतर्फ गइरहनु भएको छ, तपाईँको निष्कर्ष गलत छ, तपाईँले देशका जनतासँग, देशका राजनीतिक व्यक्तित्वहरूसँग सम्बन्ध बिगारेर विदेशका शक्ति राष्ट्रहरूसँग लम्पसार पर्ने, विदेशका शक्ति राष्ट्रहरूको आशीर्वाद प्राप्त गरेर नेपाली जनताको शासक बनेर नेपालमा शासन गर्छु भन्ने जो दुस्वप्न देखिरहनु भएको छ, यी गतिविधिहरूले नेपालका राजनीतिक दलका नेताहरू विदेशी शक्ति राष्ट्रहरूको दलालीतर्फ गइरहेका छन्। दलाली गरेर आफ्नो स्वार्थ हासिल गर्ने, आफ्नो स्वार्थमा जस्तो सुकै चाकडी गर्न पनि लम्पसार परिहाल्ने प्रवृत्ति नेपालका राजनीतिक दलका नेताहरूमा भइरहेको छ भन्ने कुरा अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीसँग भेट गर्नको निम्ति निकै पहल गर्नुभयो, जुन प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। भेट गरिसकेपछिको परिणाम के त? नेपालको हितमा भारतका प्रधानमन्त्रीसँग के कुरा भए, के कुरा राख्नुभयो? नेपाल र भारत बीचमा जो विवाद छ ती विवादहरूलाई समाधान गर्नको निम्ति केही कुरा राखियो? राखिएको छैन। जति विवादहरूलाई थाती राखेर भारत र नेपालका बीचमा तमाम विवादहरू छन्। भारतले नेपाललाई थिचोमिचो गरेको छ, नेपाललाई लुटेको छ, नेपालको जलसम्पदा लुटेको छ, नेपालको भूमि लुटेको छ, नेपालको भूभाग हडपेको छ। यी सबै गतिविधिहरू नेपाललाई व्यापारिक थलो बनाएको छ, यहाँ कुनै वस्तु उत्पादन हुन दिँदैन उसले। यी गतिविधिहरूलाई सहेर सहनशील बनेर भारतका प्रधानमन्त्रीसँग सम्बन्ध बनाउनको निम्ति उनलाई भेट गर्न निकै कसरत गर्नुभयो। त्यसै गरी नेपालका सबै राजनीतिक दलका नेताहरूसँग सानातिना विवादहरूलाई थाती राखेर कम्युनिस्टहरूको बीचमा एकता गर्नुपर्छ, देशलाई समाजवादको गन्तव्यतर्फ लैजानुपर्छ भनेर एउटा समन्वयकारी भूमिकामा आफूलाई प्रस्तुत गर्न प्रधानमन्त्री केपी ओलीले प्रयास किन नगर्ने? देशको एउटा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले तपाईँले यो प्रयास गर्नु आवश्यक हो कि होइन? नेकपा एमाले भित्रको नेतृत्व पंक्तिले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। देशमा कम्युनिस्ट समर्थक जनता धेरै छन्, बहुसंख्यक मतदाता नेपालका कम्युनिस्ट छन्, यो निश्चित हो। तर कम्युनिस्ट पार्टीहरूलाई किनारा लगाएर नेपाली काङ्ग्रेस जो कम्युनिस्टहरूको सबैभन्दा विरोधी राजनीतिक शक्ति हो, जससँग राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने हो, त्यसैसँग गठबन्धन गरेर सत्तामा सहयात्रा गर्नुको परिणाम हो आज विदेशको जुनसुकै कुनामा जाँदा पनि अथवा देशभित्र जुनसुकै ठाउँमा कार्यक्रम आयोजना गर्दा पनि प्रधानमन्त्री लखेटिनु परिरहेको छ। यी सबै दृष्टान्तहरूलाई हेरेर समीक्षा गरेर बाटो फेरौँ, समीक्षा गरौँ। गलत गन्तव्यको परिणाम सुखद कहिले पनि हुँदैन। यी दुखद परिणामहरूलाई मध्यनजर गरेर बुद्धिको बिर्को खोलौँ र सत्मार्ग पहिल्याउने बाटोतर्फ अगाडि बढौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।